साथीहरू, नेपाली काङ्ग्रेसका एकदमै मनपर्ने नेता चन्द्र भन्डारी आज चाहिँ काङ्ग्रेस सभापति र आरजु राणा देउवा चाहिँ झन्डै 35 दिन पछाडि बाहिर आए होइन। बाहिर आएर चाहिँ केन्द्रीय समितिको बैठकमा, सचिवालय बैठकमा चाहिँ जाँदै गर्दा डाक्टर चन्द्र भन्डारी पनि त्यहाँ जाँदै थियो क्या। डाक्टर चन्द्र भन्डारी जाँदै गर्दाखेरि त्यहाँ पत्रकारहरू धेरै थुप्रिरहेका थिए, सबैले क्यामेरा अन गरिरहेका थिए र एक्कासी एकजना पत्रकारले चाहिँ प्रश्न गरे क्या, जेनजी पुस्ता आइसक्यो, तपाईँहरूले राजीनामा कहिले दिने त, अब तपाईँहरूले मार्ग प्रशस्त गर्नु पर्दैन भनेर एउटा पत्रकारले पछाडिबाट स्वाट्ट सोध्यो। आमामामामामामा, पछाडिबाट यस्तो क्वेसन आए पछाडि के भन्छन् त शेरबहादुर के चन्द्र भन्डारी सरले भनेदेखि यो पछाडि सुनिरहनु होला है, यो पछाडि सुन्नु होला। आमामामामा, बुढा त कडा डेन्जर रहेछन् ल। को हो त क्वेसन गर्ने, को हो, किन दिने, राजनीतिमा कुनै पुस्ता भन्ने हुन्छ यताउता। आमामामामामामामा, बुढा डेन्जर रहेछन्। तर बुढा एकदम सही हो, मलाई मनपर्ने नेता मध्ये एउटा हुन्। एकदमै राजनीति सम्बन्धी हरेक विषयमा ज्ञान गर्ने, कसैलाई पनि होच्याएर त्यो व्यङ्ग्य गर्नु परे पनि शब्दले एकदम राम्रो भूमिका निर्वाह गरेर त्यो अरू कसैलाई भन्ने नेताहरूमध्येमा चाहिँ औँलामा गनिन सकिने, काङ्ग्रेस पार्टीभित्र औँलामा गन्न सकिने नेता एकमात्र चन्द्र भन्डारी हुन्। तर आज दह्रो रिसाए बुढा, बुढा डेन्जर रिसाए आज, बाफ्रे। बाँकी यो भिडियो सुन्नु है त।
सोधेको कसले सोधेको?
मैले सोधेको जब
के हो राजीनामा भनेको? के हो पुस्ता भनेको?
त्यही त नयाँ पुस्ता तपाईँभित्र पनि पार्टीभित्र पनि जेनजी छ नि त।
You know थाहा छ? औ राजनीतिमा पनि कुनै पुस्ता भन्ने हुन्छ?
अब नेपाली काङ्ग्रेसभित्र नयाँ पुस्ता ल्याउन तपाईँले राजीनामा कहिले दिनुहुन्छ त राजनीतिबाट?
को बोलेको? को कसले सोधेको?
मैले सोधेको जब
कसले सोधेको? के हो राजीनामा भनेको? के हो पुस्ता भनेको?
त्यही त नयाँ पुस्ता तपाईँभित्र पनि पार्टीभित्र पनि जेनजी छ नि त।
You know थाहा छ? औ राजनीतिमा पनि कुनै पुस्ता भन्ने हुन्छ? राजनीतिक नेतृत्वमा पुस्ता भन्ने हुन्छ?
होइन, पुस्तान्तरणको कुरा भइरहेको छ नि त अहिले।
If you have any dream to achieve, you are young. If you don't have any dream to achieve, you are not a young. जसित सपना छ ऊ राजनीतिमा युवा हुन्छ, जो सपना छैन युवा हुँदैन। भारतमा चाहिँ नि 80 वर्ष मान्यो मान्छेलाई नेता मान्न हिँड्ने, चीनमा 80 वर्षकालाई नेता मान्न हिँड्ने, रसियामा 80 वर्ष नाचेको राएकालाई नेता मान्ने, अमेरिकामा 54 वर्ष लागेकालाई नेता मान्ने। उमेरका कुरा गर्ने कि सपनाका कुरा गर्ने?
होइन, अहिले युवाहरूको कुरा।
रङ प्रश्न
अनि पार्टी सभापतिलाई राखिराख्ने त अब शेरबहादुर देउवालाई।
को भनेको र न्यु खोजेको नचाहिने कुरा गर्ने।
अनि।
धन्यवाद, धन्यवाद, धन्यवाद। त्यसरी।